सीताके च्याउको डाँठ कडा हुन्छ नि त, त्यही भएर कुकरमा सिटी लाएर उसिनेर अथवा पकाएर खानुपर्छ नि त। मैले चाहिँ यसलाई बोइल गर्छु है त। अब पाकेर हेरौँ है त। आज मैले चाहिँ केरा, आलु अनि बोडी अनि गुन्द्रुक मिसाएर पकाउने हो। कस्तो मिठो बन्छ। अब म पकाउँछु, हजुरहरू पनि सँगसँगै हुनुहोस् है त। पकाउन सुरु गरौँ है। अब यो खडी मसला, दालचिनीको बोक्रा, ल्वाङ, सुकमेल, मरिच र जाइफल कुटेको, यसलाई खडी मसला फुराइदिउँ है। मिठा सौँफ, फुल पड्किन्छ, काटेको लसुन, काटेको प्याज, कोरेर राखेको अदुवा, करीपत्ता, बेसार, गुन्द्रुक हामी सबैको राजा, काटेर राखेको यो ठुलो ठुलो आलु, दुईटा खप्लेटा मात्रै बनाएको क्या, एकदम नै मिठो हुन्छ यस्तोमा। गोलभेडा एकछिन पकाउनुपर्छ नि। अब बोइल गरेको, अब यो सीताके च्याउ पनि बोइल गरेपछि यस्तो मजाको भइदियो नि त त्यो डन्ठा। अनि यहाँ मैले सँगै बोडीसँगै बोइल गरेको थिएँ। अब यो राखिदिउँ है त। अब बोइल गरेर राखेको फाइबरको मेन सोर्स केरा, अब काटेर राखेको अकबरे खुर्सानी, अब स्वाद अनुसारको नुन, अब जिरा धनियाँको पाउडर, थोरै पानी राखेर पिल्न लाग्छ नि त, एकैछिन पकाउनुपर्छ। यो केराको पिसलाई चाहिँ मैले ठुल्ठुलो राखेको छु नि, यसलाई सिँगै खानलाई रमाइलो हुन्छ। अनि यसलाई गल्न नदिनको लागि मैले यसलाई जोगाउँदैछु कि। 2-3 मिनट मात्र ढाकेर पकाऊँ है त। ल हेरौँ है त। वाह, थोरै मिट मसला राखौँ है। अब लगभग पाकिसक्यो, छिट्टै तयारी भइहाल्छ, मिठो पनि हुन्छ। यस्तो यो खडी मसलाहरूले बास्नाले मलाई चाहिँ भोक लाग्छ कि, खालि भोक जगाउने काम गरिदिन्छ कि। अब ग्रेभी कति खाने आफ्नो परिवार अनुसार, परिवार सङ्ख्या अनुसार अनि आफ्नो खुसी अनुसार खाने हो। मलाई चाहिँ यतिको बसी हुन्छ। यो गुन्द्रुकको बास्नाले यस्तो नै सुगन्धित बनाइदिएको छ। अब चाहिँ अन्तिममा भुटेर राखेको फ्लेक्सिडको पाउडर राखौँ है त। यसले चाहिँ परिवार सबैले खान पाइयो यसरी तरकारीहरूमा राखिदिएपछि। अनि कोही छुट्यो भने पनि उहाँहरूको उसँग स्वास्थ्यमा पनि त जाने भयो नि, लाभ मिल्ने भयो। अनि यसले धेरै नै मिठो हुन्छ, हरहर्ती बास्ना ल्याइदिन्छ है। अनि धनियाँ पनि सरर राखिदिउँ है माथिबाट। अब फ्लेक्सिड र धनियाँलाई मिक्स गरौँ है त चलाएर। मेरो केरा, आलु, मिठे बोडी अनि गुन्द्रुक विशेष मिसाएर अनि पकाएको। अब टेस्ट गर्नुपर्छ नि त, मेहनतका साथ पकाएको चिजलाई। अब खाऊँ है त। कस्तो मिठो स्वादको छ आफ्नै नि। यति मिठो, यति टेस्टी, माइन्ड ब्लोइङ। अब हजुरहरूले पनि आफूसित भएका चिजहरूलाई युटिलाइज गरेर पकाएर खानुहोस् अनि कस्तो हुन्छ कमेन्ट पनि गरिदिनुहोस्। स्वस्थ रहनुहोस्, मस्त हुनुहोस्, व्यस्त बन्नुहोस्। Bye bye, see you soon.